सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म रिन्छेन तामाङ, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य। आज चाहिँ म यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा सम्पन्न हुन गइरहेको यो प्रशिक्षण तथा रुबिभ्याली गाउँपालिका स्तरीय प्रशिक्षण साथै सभा गठन कार्यक्रममा सहभागी हुनको निमित्त नेपालको राजधानी काठमाडौँसँग सिमाना जोडिएको धादिङ जिल्लाको यो उत्तरी भूभाग रुबिभ्याली गाउँपालिका वडा नम्बर 5 को यो लापा बस्ती आइपुगेको छु। यहाँहरूलाई म यो लापाको सुन्दर दृश्यहरू क्यामेरामा कैद गरेर देखाउने कोसिस गरिरहेको छु र यो क्यामेरामा यो 6 डिसेम्बर 2021 को दिनमा यो भिडियो सामग्री रेकर्ड गर्दैछु। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ स्क्रिनमा पृष्ठभूमिमा धादिङ जिल्लाको रुबिभ्याली गाउँपालिका वडा नम्बर 5 स्थित यो लापा बस्ती हो। यो बस्तीदेखि अलि माथितिर एउटा तपाईँले बस्ती देखिराख्नु भएको छ। मैले तपाईँहरूलाई त्यो बस्तीको पृष्ठभूमि देखाइरहेको छु। यो बस्ती खादिङ हो। त्यसै गरी तपाईँले यो रुबिभ्याली गाउँपालिकाको यो लापाको बस्तीलाई मैले चारैतर्फबाट तपाईँहरूको सामु एउटा भिडियो सामग्रीको रूपमा राख्न गइरहेको छु। एकदमै एकीकृत बस्ती छ यहाँनिर, सहर जस्तै। यो बस्तीभित्र हामी छिरिसके पछाडि यो बस्ती को गोरेटो बाटोहरू हामीलाई छुट्याउन साह्रै मुस्किल पर्छ भनेर यहाँको स्थानीय साथीहरूले बताइराख्नु भएको छ।
Please don't make noise, yes. Jai Mongol.
र तपाईँले यहाँ देखिराख्नु भएको छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको साथीहरूलाई तपाईँले देखिराख्नु भएको छ। यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको प्रथम अधिवेशन मूल आयोजक सभाको सदस्य सन्तोष कुमार तामाङ, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको अध्यक्ष धर्मराज सेन्देनज्यू, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय अधिवेशन मूल आयोजक सभाको सचिव शालिक मगरज्यू, यसै गरी रुबिभ्याली गाउँपालिकाको सक्रिय मङ्गोल युवा साथी पनि हुनुहुन्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको कोष अध्यक्ष वीरबहादुर लामाज्यू देखिराख्नु भएको छ भने सँगै रहेको एउटा बस्ती धादिङको रुबिभ्याली गाउँपालिका वडा नम्बर 5 को यो लापा एकदमै रमणीय बस्ती छ। यसै गरी तपाईँले यहाँ देखिराख्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय अधिवेशन मूल आयोजक सभाको प्रचार प्रसार सचिव कर्म तामाङज्यू। र यो बस्तीदेखि मास्तिर यो राजधानी काठमाडौँबाट करिब करिब 150 किलोमिटरको यात्रा तय गरेर यहाँ आइपुग्न सकिन्छ। तर पनि यो बस्ती छिर्दै गर्ने क्रममा एउटा यहाँको प्राकृतिक सौन्दर्यताले जति भरिपूर्ण छ यो ठाउँमा, मुलुकको शासन सत्तामा रहेका सरकारहरूको तर्फबाट यो ठाउँमा आजसम्म विकास निर्माणको नाममा शून्य बजेट विनियोजन भएको देख्न सक्छौँ। यहाँनिर नेपाल सरकारको उपस्थिति देखिँदैन। समग्र रूपमा यहाँको स्थानीयवासीहरूको पहल कदमीबाट यो बस्ती आजसम्म आफ्नो अस्तित्व, आफ्नो परिचय जोगाउन सफल भएको देख्छौँ भने यो बस्तीको सिधा अगाडि तपाईँहरूलाई मैले जुम गरेर भिडियो देखाइरहेको छु। लप्सङकर्पो हिमाल छ। लप्सङकर्पो हिमालकै काखमा रहेको यो पहाडहरू र पहाडको फेदमा रहेको यो बस्तीहरूले एउटा सन्देश दिइरहेको छ। यो दूर दराजमा रहेको बस्तीहरूभित्र नेपालको समस्त 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निमित्त निरन्तर आवाज उठाउने, लड्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल राष्ट्रवादको अथवा मङ्गोलवाद दर्शनको विरासतहरू यो बस्तीमा पुर्याउनको निमित्त, यो बस्तीमा सुनाउनको निमित्त आज हामी यो बस्तीमा सहभागी भइरहेका छौँ। र सम्पूर्ण घरदेश तथा परदेशमा रहेर यो भिडियो सामग्रीलाई हेरिराख्नुभएका सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा धादिङ जिल्लाको रुबिभ्याली गाउँपालिका अन्तर्गत वडा नम्बर 5 को यो लापा बस्तीबाट यहाँहरू सबैमा जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल।
निरन्तर लाग्यो अब।
दर्शक।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला म धादिङ जिल्लाको रुबिभ्याली गाउँपालिका लापामा भएको कार्यक्रम पश्चात तिप्लिङको कार्यक्रममा सहभागी हुन जाने क्रममा यति बेला आँखु खोलाको तीरमा छु। तपाईँले आँखु खोलाको तीरको यो खोलाको दृश्य देख्न सक्नुहुन्छ। यो स्वच्छ निर्मल पानीले आफ्नो एउटा यात्रा तय गरेर गन्तव्य पुग्नको निमित्त दगुरिरहेको हामीले देख्न सक्छौँ। त्यहाँनिर छ एउटा विशाल पहाड, पहाडको बिचबाट आएको छ खोला।
तल भयो नि।
सम्पूर्ण दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा सम्पन्न हुन गइरहेको सङ्गठन विस्तार प्रशिक्षण कार्यक्रममा सहभागी हुने क्रममा हामी 6 डिसेम्बरबाट सुरुवात भएको यो हाम्रो साङ्गठनिक गतिविधि, यो अभियान धादिङ जिल्लाको उत्तरी भूभाग रुबिभ्याली गाउँपालिका अन्तर्गत वडा नम्बर 5 को लापा हुँदै हामी रुबिभ्याली गाउँपालिका वडा नम्बर 1 र 2 पर्ने तिप्लिङमा पनि सङ्गठन विस्तार गरिसकेर यति बेला हामी रुबिभ्याली गाउँपालिकाको सेर्तुङ भ्याली जाने क्रममा छौँ। तपाईँहरूले पृष्ठभूमि देखिराख्नु भएको छ, लप्सङ कर्पु हिमालको शिरलाई देखिराख्नु भएको छ। मैले तपाईँलाई नजिकै रहेको पहाडको कारणले गर्दाखेरि त्यसको पुरा लप्सङ कर्पु हिमालको पुरा शरीर मैले देखाउन सकिरहेको छुइनँ। तपाईँले देखिराख्नु भएको हिमाल चाहिँ लप्सङ कर्पु हिमालको फेद हो। यतापट्टि रहेको पहाड छ र यो लप्सङ कर्पु हिमालको फेदमा यहाँनिर रहेको अन्तिम दुईवटा बस्तीहरू छ। यसलाई लिङ्चो, पुरु भन्ने बस्तीहरू धादिङको सबैभन्दा अन्तिम बस्ती। यो अन्तिम बस्तीदेखि माथि लप्सङ कर्पु हिमाल र हिमालको पारिपट्टि हाम्रो छिमेकी मुलुक चीन रहेको म जानकारी गर्न चाहन्छु। त्यसै गरी तपाईँले यतापट्टि यो पहाड देखिराख्नु भएको छ। पहाडको शिरमा भएको एउटा सानो बस्ती छ। यो बस्तीदेखि करिब आधी घन्टाको पैदल यात्रा पश्चात हामी धादिङको तिप्लिङ बस्तीमा पुग्न सक्छौँ र यही पहाडको शिरबाट पाङसाङ पास मार्फत हामी रसुवा जिल्लाको गोल्चुङ गतलङ पुग्न सक्छौँ भने तपाईँहरूले देखिराख्नु भएको यही हिमालको पेरिफेरी हुँदै यसको यो पहाडको पछाडिपट्टि रहेको दुईवटा बस्ती र त्योभन्दा पनि उता पारी रहेको अर्को पहाड र यो पहाडको चुचुराभन्दा उता रहेको अर्को लापा बस्ती, लापा भ्याली करिब करिब यो डाँडाको अन्तिमतिर पर्न आउँछ र यो लापा बस्तीको शिर कटिसके पछाडि हामी गोर्खा जिल्ला पुग्न सक्छौँ भने तपाईँहरूले यहाँनिर देखिराख्नु भएको यो बस्ती छ। यो चाहिँ धादिङ जिल्लाको सेर्तुङ बस्ती, सेर्तुङ भ्यालीको तपाईँले मैले सुरुवाती बस्तीको एउटा सानो छोटो भ्यू मात्रै देखाइरहेको छु।
ल आउनुहोस्। मङ्गोल नेसन नाइसन जिल्ला सभा धादिङको पूर्व अध्यक्ष सन्तोष कुमार तामाङज्यू मङ्गोल मुक्तिको यात्राको अभियानको क्रममा अगाडि आइराख्नु भएको छ।
जय मङ्गल है।
तपाईँले देखिराख्नु भएको छ यो धादिङको रुबिभ्याली गाउँपालिका बागमती प्रान्तीय अधिवेशन मूल आयोजक सभाको सचिव, प्रचार सचिवज्यूहरू आउँदै हुनुहुन्छ। लप्सङ कर्पो हिमाल तपाईँले देखिराख्नु भएको छ छेउमा। त्यसै गरी धादिङ जिल्ला अध्यक्ष धर्मराज सिन्देनज्यू पनि आउनुभएको छ।
जय मङ्गल सर।
त्यसै गरी धादिङ जिल्लाको कोष सदस्य वीरबहादुर तामाङज्यू पनि आउनुभएको छ, तपाईँले देखिराख्नु भएको छ।
उहाँको जोडिहाल्नुहोस् ठिकै छ। केन्द्र हाम्रो।
त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य रिन्चेन तामाङज्यू पनि आउँदै हुनुहुन्छ।
जय मङ्गोल सर, जय मङ्गोल।
जय मङ्गोल सर, जय मङ्गोल।
अरू दुईवटा बोकेर आउनुहोस् है सर, हामी तलतिर गइरहेको फेरि।